News Nepal, a complete package of news. नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि अर्को एउटा समाचार लिएर आइसकेको छु म। भ्रामक समाचार लेख्ने 14वटा अनलाईनलाई नेपालभर नखुल्ने गरी ब्लक गरिएको छ। प्रेस काउन्सिल नेपालले 36वटा अनलाइन सञ्चार माध्यमहरूलाई स्पष्टीकरण सोधेको छ भने 14वटा अनलाइन सञ्चार माध्यमहरूलाई देशैभरिबाट प्रकाशन प्रसारण नहुने गरी ब्लक गरेको छ। चैत्र 10 गतेदेखि हालसम्म कोरोना भाइरस कोभिड-19 बारे अफवाह फैलाउने, जथाभावी तथ्यहीन समाचार सम्प्रेषण गर्ने, भ्रम फैलाउने अनलाइनहरूलाई स्पष्टीकरण सोधिनुका साथै 14वटालाई ब्लक गरिएको प्रेस काउन्सिल नेपालका सूचना अधिकारी दीपक खनालले बताए। प्रेस काउन्सिलले पहिलो चरणमा दर्ता भएका अनलाइन सञ्चार माध्यमहरूलाई स्पष्टीकरण मात्र सोधेको छ। सम्बन्धित निकायमा दर्ता बिना नै सञ्चालन गरेर जथाभावी भ्रम फैलाउने समाचार प्रकाशन गर्ने 14 अनलाइन सञ्चार माध्यमहरूलाई भने ब्लक नै हानेको काउन्सिलले जनाएको छ। जटिल परिस्थितिमा पत्रकार र सञ्चार माध्यमहरूले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि काउन्सिलले यस्तै भूमिकाको अपेक्षा गरेको छ। तर पत्रकार आचार संहिता विपरीत कथा बुनेर अनुमानका भरमा पुष्टि नै नभएर समाजलाई आतङ्कित र उत्तेजित बनाउने खालको समाचार सन्देश प्रवाह गर्ने अनलाइन सञ्चार माध्यमहरूलाई कारवाहीको दायरामा ल्याएको काउन्सिलको प्रेस विज्ञप्ति मार्फत जनाइएको छ। विज्ञप्तिमा काउन्सिल अहोरात्र मिडिया अनुगमनमा जुटेका पनि जनाएको छ। ब्लक गरेका 14हरू अनलाइनमध्ये नम्बर 1 कास्की खबर .com। Kaski खबर .कमलाई काउन्सिलले ब्लक गरेको छ। यसले चैत्र 8 गते धनुषाका जिल्लाका दुईजना युवामा कोरोना भाइरस भेटियो, सेयर गरी नेपाली माझ पुर्याइदिनुहोला शीर्षकको समाचार प्रकाशन गरेको थियो। नम्बर 2 नेपाली अनलाइन न्युज .com। यो अनलाइनले चैत्र 10 गते वीरगञ्जमा एकजना देखियो कोरोना भाइरस शीर्षकको समाचार प्रकाशित गरेको छ। नम्बर 3 भिजिटस्टार्ट.com। यो अनलाइनले चैत्र 8 गते नेपालमा कोरोना भाइरस लुकाउने कोसिस, इटालीको भन्दा भयावह अवस्था आउन सक्ने WHO शीर्षकमा समाचार प्रकाशित गरेको थियो। नम्बर 4 न्युज 27 मिडिया, news27media.com। यो अनलाइनले दुःखद खबर, वीरगञ्जमा सिराहामा एकजना बिरामीमा कोरोना सङ्क्रमणको लक्षण देखियो, गाउँ नै आतङ्कित, सबैलाई घर बाहिर ननिस्कन आग्रह शीर्षकको समाचार प्रकाशन गरेको थियो। नम्बर 5 media my Nepal.com। यो अनलाइनले चैत्र 9 गते वीरगञ्जमा एकजना कोरोना सङ्क्रमित फेला परे शीर्षकमा समाचार सम्प्रेषण गरेको थियो। नम्बर 6 निगरानी खबर.com। यो अनलाइनले मार्च 4मा दार्चुलामा भेटियो कोरोना भाइरस शीर्षकमा समाचार छापेको छ। नम्बर 7 हाम्रो अभियान.com। मिति नै उल्लेख नगरेर यो अनलाइनले पत्रकार सम्मेलनमा गएका पत्रकार कोरोना सङ्क्रमित, छोरीमा समेत पोजिटिभ शीर्षकमा समाचार प्रकाशन गरेको थियो। नम्बर 8 नेपालदीप.com। यो अनलाइनले चैत्र 9 र 10 गते कोरोनाको मौका छोपी प्रहरी पत्रकार नै लुटपाटमा लागेपछि र राजाको सक्रियताले प्रचण्ड चिन्तित भन्ने भारतले राजालाई बुइ बोक्यो र मैसुफ नारायणहिटी सर्ने तयारी गर्नुहोस् योगी आदित्यनाथ शीर्षकमा समाचार प्रकाशित गरेको छ। नम्बर 9 BBC Nepal.com। यो अनलाइनले चैत्र 13 गते समाचार सम्प्रेषणका क्रममा न्युज 24का दुईजना पत्रकारलाई कोरोना भाइरसको सङ्क्रमणको पुष्टि, प्रधानमन्त्री ओलीको नेपालमा चीनको प्रभाव रोक्ने यस्तो एक्सन बेजिङ आत्तियो। खुसीको खबर, जापानले कोरोना भाइरसको औषधि पत्ता लगायो, 340 बिरामीमा प्रयोग गर्दा बिरामी निको भए, पढे सेयर गरौँ शीर्षकमा समाचार प्रकाशन गरेको थियो। नम्बर 10 enews24nepal.com। यो अनलाइनले 19 मार्चमा खुसीको खबर, कोरोनाबारे नयाँ तथ्य पत्ता लगाए वैज्ञानिकले शीर्षकमा समाचार सम्प्रेषण गरेको थियो। नम्बर 11 ललितपुर खबर.com। यो अनलाइनले चैत्र 11 गते चितवनमा मृत यादवलाई कोरोना भएको रिपोर्ट शीर्षकमा समाचार छापेको थियो। नम्बर 12 hkhabar.com। यो अनलाइनले मिति नै उल्लेख नगरेर थपिने भयो लकडाउनको अवधि, 18 गते नखुल्ने सरकारको यस्तो निर्देशन, अब कहिले खुल्छ? खुसीको खबर, सक्दो सेयर गर्नुहोस्, एक नेपालीले कोरोना भाइरसको औषधि पत्ता लगाएको दावी। खुसीको खबर, फ्रान्सबाट फर्केकी नेपाली युवती निको भएर डिस्चार्ज भन्ने समाचार प्रकाशित गरेको छ। यसमा शीर्षक एउटा, तस्बिर प्रधानमन्त्री केपी शर्मा ओलीको राखिएको छ। साथै यो अनलाइन नै विश्वकै सबैभन्दा सानो गौमाता सेयर गरी पुण्य कमाउनु शीर्षकमा समाचार सम्प्रेषण गरेको छ। नम्बर 13 पवित्र टिभी.com। यो अनलाइनले फेब्रुअरी 19, मार्च 17, 24 र 27 तारिकमा पत्रकारले मेयरलाई कोरोनाको बारेमा फोन गर्दा मेयरले फोन राख्नु अपशब्द भनेपछि सिराहामा 9 जना कोरोनाको बिरामी भेटिए, गाउँलेहरू आतङ्कित। कोरोना भाइरसको सङ्क्रमण भइरहेको नेपालले चीनको बदनाम गर्यो। मलेसियामा लकडाउनको समयमा झन कोरोनाको डरलाग्दो रूप। 1518 सङ्क्रमितको साथै 14 जनाको मृत्यु शीर्षकमा समाचार छापेको छ भने नम्बर 14 CIA Nepal.com। यो अनलाइनले चैत्र 13 गते WHO को चेतवानी, पहिलो चरणमै कोरोना सङ्क्रमण रोक्न नसकिए नेपालमा महामारी शीर्षकमा समाचार सामग्री प्रस्तुत गरेको छ भनेर छापेको थियो। यसरी प्रेस काउन्सिलले 14वटा अनलाईनलाई नेपालभर नखुल्ने गरी ब्लक गरिएको छ। हामीले यो खबर एसके सञ्चार केन्द्रबाट लिएको हौँ। यस्तै यस्तै ताजा समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमै भएको नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। Keep on stay tuning News Nepal. Thank you. News Nepal, a complete package of news.